मसँग यतिखेर बनेपाका स्थानीय गङ्गालाल मानन्धर हुनुहुन्छ। उहाँले बनेपाको इतिहासको बारेमा एउटा रोचक कुरा भन्दै हुनुहुन्छ। ल सर, बताइदिनुहोस् त।
बनेपा एउटा आठ गणेश, आठ डबु, आठ ढोका, आठ पोखरीले घेरिएको देश हो त्यो सानो सहर। त्यो अनि त्यसमा डबुमा त्यो आठै टोलको आफ्नो आफ्नो टोलमा कुनै दाजुभाइ अथवा छरछिमेकसँग विवाद हुँदाखेरि त्यही डबुमा बढेर पञ्च परमेश्वरमा चारजना बुढापाकाहरूले त्यो मुद्दा छिनिन्छ, त्यहाँ चलन थियो अघि। कुनै कुनै अब कपट मनमा भाव हुनेहरूले अब कपट गरे हो कि भनेर चाहिँ शङ्का लाग्यो भने
जाल झेल गरेको हो कि?
त्यही गणेश ल त्यो देउता छोएर शपथ खाऊ भन्छ त्यहाँ।
देउतालाई छोएर भन्नु त होइन, भन्नु न भन्ने भयो नि होइन।
त्यसो भएर पहिलाको मान्छेहरू त्यस्तो सत्यमा बस्थ्यो। पञ्च परमेश्वरले।